नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। सडक बालबालिकाको समस्या समाधानका लागि 5 बुँदे प्रतिवेदन पेश। छलफल गरी अगाडि बढ्ने समन्वय प्रमुखको प्रतिबद्धता। रेसुङ्गा बहुमुखी क्याम्पसको लागि 15 करोडका संरचना बनाउन छलफल सुरु। 18 रोपनी जग्गामा संरचना निर्माण हुने। दिनहुँ कोरोना संक्रमण बढ्दै, खोप लगाउन छुटेकालाई तत्काल लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। र बाह्रका 4 खेलाडी 20 वर्ष मुनिको राष्ट्रिय टिममा छनौट। खेल जुलाई 25 देखि भारतमा सञ्चालन हुने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मीको तमघास बजारमा रहेका सडक बालबालिकाको संरक्षणका लागि मध्य र दीर्घकालीन उपायसहितको प्रतिवेदन जिल्ला समन्वय समितिमा पेश गरिएको छ।
बालबालिकाको पहिचान र संरक्षण एवं व्यवस्थापनका विषयमा अध्ययन प्रतिवेदन पेश गर्न शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ मरासिनीको संयोजकत्वमा टोली निर्माण गरिएको हो। टोलीले 2 दिन लगाएर 19 जना बालबालिकाको पहिचान, परिवार भेटघाट, बालबालिकाको स्थायी वासस्थान र व्यवस्थापन सहितको प्रतिवेदन जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्रीलाई बुझाएको हो। यस्ता बालबालिका जिल्ला बाहिरका 2, धुरकोट गाउँपालिकाका 3, इस्मा गाउँपालिकाका 3, मालिका गाउँपालिकाका 6, मदानेका 1 र रेसुङ्गा नगरपालिकाका 3 जना रहेका छन्। जसमध्ये 5 वर्षसम्मका 2, 5 देखि 10 वर्षका 7, 11 देखि 13 वर्षसम्मका 8 र 13 वर्ष माथिका 1 जना रहेको असंरक्षित सडक बालबालिका पहिचान एवं सिफारिस समितिका सदस्य जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिनुभयो। ती बालबालिका मध्ये 5 जना विद्यालय जाने गरेको, 11 जना विद्यालय भर्ना भए पनि नजाने गरेको र 2 जना भर्ना नै नभएको खरेलले बताउनुभयो। समितिले अभिभावकलाई रोजगारी, सम्बन्धित तहसम्मको समन्वयमा थायी बासोबास भएको ठाउँमा फर्कन प्रेरित गर्ने, आंशिक आवासीय सुविधा सहितको पठन पाठनको व्यवस्था, पूर्ण आवासीय सुविधा सहितको व्यवस्था र बाल बालिकालाई सिपमूलक तालिमको व्यवस्था गर्न समितिको तर्फबाट सिफारिस गरिएको समिति संयोजक लोकनाथ मरासिनीले बताउनुभयो। प्रतिवेदन तत्काल कार्यान्वयन गर्न समितिको तर्फबाट मरासिनीले समन्वय प्रमुख खत्रीको ध्यानाकर्षण समेत गराउनु भएको छ। प्रतिवेदन ग्रहण गर्दै खत्रीले तत्काल जिल्लाका पालिका र सरोकारवाला बसेर प्रतिवेदनको अध्ययन र सुझावको विषयमा छलफल गरेर काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले सबैको चासो र अनिवार्य कामको रूपमा सडक बालबालिकाको व्यवस्था गर्नुपर्ने भएकोले सबैको रचनात्मक सहयोगको अपेक्षा व्यक्त गर्नुभएको छ। समितिको सदस्यमा जिल्ला प्रहरी कार्यालय गुल्मीको तर्फबाट प्रहरी नायब उपरीक्षक माधव खरेल, जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत नरेश गिरी, जिल्ला समन्वय समितिका योजना अधिकृत विष्णु भूषाल, रेसुङ्गा नगरपालिकाको महिला विकास निरीक्षक कल्पना पाण्डे र पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल रहनु भएको छ। जिल्ला समन्वय प्रमुख द्रोण खत्री, रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थी, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, प्रहरी प्रमुख भीमबहादुर दाहाल लगायतको उपस्थितिमा बालबालिका पहिचान तथा सिफारिस समिति गठन भएको थियो।
रेसुङ्गा बहुमुखी क्याम्पसमा 15 करोडका संरचना बनाउन छलफल सुरु गरिएको छ।
क्याम्पसको लागि आवश्यक होस्टल लगायतका संरचना निर्माणको लागि सरोकार पक्षसँग छलफल थालिएको हो। 2072मा गएको भूकम्प र त्यसपछिका पराकम्पले क्याम्पसको प्रशासनिक भवन र प्राध्यापक निवासको क्षति भएको विवरण क्याम्पसले तत्कालीन जिल्ला शिक्षा कार्यालय मार्फत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पेश गरेको थियो। यसको थालनी गर्ने काम गुल्मीका तत्कालीन प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले गर्नुभएको थियो। त्यसैका आधारमा अहिले शिक्षा मन्त्रालयले भारतको एक्जिम बैंकसँग रकमको सम्झौता गरी विश्वविद्यालय र विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको लागि भूकम्प पछिको पुनर्निर्माणको काम हुने भएको हो। सोही कार्यक्रम अन्तर्गत रेसुङ्गा बहुमुखी क्याम्पसमा पनि 15 करोड बराबरको भौतिक संरचना निर्माण हुन लागेको हो। संरचना निर्माणको लागि क्याम्पसमा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थी, उपप्रमुख अमृता देवी कुँवर, वडा नम्बर 1 का अध्यक्ष रामप्रसाद पन्थी, क्याम्पसको सञ्चालक समिति, प्रशासन लगायत सरोकार पक्षसँग इन्जिनियरहरूले छलफल गरेका छन्। त्यसका साथै उनीहरूले जग्गाको क्षेत्रफल समेत अवलोकन गरेका छन्। छलफलमा दुईवटा आर्किटेक्ट एवं एक एकजना सिभिल र निर्माणसँग सम्बन्धित इन्जिनियर सहभागी भएको क्याम्पस प्रमुख हरिबहादुर खत्रीले जानकारी दिनुभयो। छलफलमा क्याम्पस प्रशासनले 100 जना अट्ने होस्टल सहितको भवन, शैक्षिक एवं लाइब्रेरी भवन, खेलकुद मैदान, कबड हल लगायत संरचना बनाउने गरी धारणा राखेको क्याम्पस प्रमुख खत्रीले जानकारी दिनुभयो। अहिले क्याम्पसको नाममा 62 रोपनी भन्दा बढी जग्गा छ। त्यसमध्ये कुल 18 रोपनी जग्गामा संरचना निर्माण हुने खत्रीले बताउनुभयो। नगरपालिकाको वडा नम्बर 7 स्थित साकिने डाँडा र वडा नम्बर 2 को कार्यालय नजिकैको जग्गामा संरचना निर्माण हुनेछन्। अहिले गरिएको छलफलको आधारमा इन्जिनियरहरूले कम्तीमा 6 महिनाभित्र डिजाइन र इस्टिमेट सहितको रिपोर्ट पेश गर्नेछन्। त्यसपछि डीपीआर तयार निर्माणको काम सुरु हुने क्याम्पसले जनाएको छ। उक्त संरचना शिक्षा मन्त्रालय मातहतको केन्द्रीय आयोजनामा कार्यान्वयन इकाइले अनुगमन एवं रकम भुक्तान गर्ने गरी निर्माण हुनेछन्। आयोजना कार्यान्वयन इकाइले निर्माणसँग सम्बन्धित कामको लागि परामर्शदाताको रूपमा सिल्ट कन्सल्टेन्ट प्राली, in JV with creative design architect प्राली र इभरसेफ इन्जिनियरिङ कन्सल्टेन्सी प्रालीसँग समन्वय गरेको छ।
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 र 7 मा रहेको ठुलो पोखरा महिला बहुउद्देश्य सहकारी संस्थालाई हेफर प्रोजेक्टले गाडी हस्तान्तरण गरेको छ।
कृषि सहकारीको सदस्यहरूले उत्पादन गर्ने तरकारी, कृषि उपज ढुवानी गर्न सहज बनाउने उद्देश्यले गाडी खरिद गर्न एकमुष्ट 50% आर्थिक सहयोग गरेको हो। उक्त सहयोग रकमबाट Mahindra Bolero pickup, camper, AC 4 wheel D single cabin खरिद गरी सहकारीको व्यवस्थापनलाई हस्तान्तरण गरेको हो। चारपाला र यस आसपासका क्षेत्रको कृषिजन्य उत्पादनको उत्पादकत्व वृद्धि भई बजार पहुँच बढ्ने र सहकारीको सदस्यहरूको आय स्तर वृद्धि गराउन सहकारीको विशेष भूमिका रहने र आजैको मितिबाट सो गाडी सहकारीकै पूर्ण स्वामित्वमा रहने जनाइएको छ। हेफर प्रोजेक्टले देशको विभिन्न जिल्लामा काम गरिरहेको छ। गुल्मी दरबार गाउँपालिकाभित्र रहेको उक्त महिला सहकारीले कृषि र पशुजन्य उत्पादनको बजारको पहुँचसम्म पुर्याउन गाडी सहयोग पाउनु भनेको गाउँपालिकाकै उपलब्धि भएको कार्यक्रमका प्रमुख अतिथि तथा गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज थापाले बताउनुभयो।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौरमा रहेको धार्मिक एवं पर्यटकीय स्थल कोटेश्वर महादेव मन्दिरको प्रचार प्रसारका लागि लोकभजनको छायाङ्कन गरिएको छ।
सोही पर्यटकीय क्षेत्रको प्रचारका लागि देश तथा विदेशमा बस्ने उक्त क्षेत्रका बासिन्दाले पहल थालेका छन्। किरण खरेलको पहलमा जय जय कोटेश्वर लोकभजन तयार पारिएको छ। प्रकृतिको then लुकेको ठाउँ हाम्रो कोटेश्वरलाई विश्वभर चिनाउ भन्ने नाराका साथ म्युजिक भजन भिडियो सोही कोटेश्वर शिव मन्दिर, आपचोरको चण्डेश्वर मन्दिर र सिद्धेश्वर मन्दिरमा यसअघि पनि छायाङ्कन गरिएको थियो। श्रावणको पहिलो सोमबार चन्द्रकोट गाउँपालिकाको डिही तल्ला फाँट र मुसिकोटको अन्य स्थानमा लोक भजन गीतको अन्तिम भिडियो छायाङ्कन गरिएको हो। मुसिकोट नगरपालिका वडा नम्बर 5 तल्ला फाँट बस्ने किरण खरेलको पहलमा लोक भजनको अडियो गीत बनाइएको छ भने भिडियोका लागि स्थानीयहरूले सहयोग गरेका छन्। भिडियो व्यवस्थापन तुलाराम तिवारी, विष्णु अर्याल, सुरेश अर्यालको नेतृत्वमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण समाजसेवीद्वारा आर्थिक रकम संकलन गरेर भिडियो निर्माण गर्ने कार्य गरिएको छ। भिडियोमा मुख्य अभिनय दिलराज अर्याल, समीक्षा भट्टराईको रहेको छ। महेन्द्र कौशलको निर्देशन रहेको म्युजिक भिडियोमा छायाङ्कन निशान सारू, लक्ष्मण श्रीस र कमल खत्री लगायतले गरेको निर्देशक बताउनुभयो। 150 जना भन्दा बढी भक्तजनहरूको सहभागिता रहेको सो कार्यक्रममा प्रसाद वितरण समेत गरिएको थियो। सो गीतमा शब्द ओम सेन्चुरी, लय र एरेन्ज महेन्द्र भण्डारी, स्वर ओम सेन्चुरी र लक्ष्मी खड्काको रहेको छ। उक्त मन्दिरलाई देश विदेशमा प्रचार प्रसार गर्नका लागि गीत बनाइएको जापानमा रहनुभएका किरण खरेलले बताउनुभयो। अहिले पनि सो मन्दिरमा गुल्मी, अर्घाखाँची, बागलुङ, पाल्पा, प्युठान, रूपन्देही, कपिलवस्तु लगायत नेपालका धेरै जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू पूजापाठको लागि आउने गरेको पुजारी डिलीराज सापकोटाले बताउनुभयो। त्यस मन्दिरमा जे वर मागे पनि पुग्छ भन्ने जनविश्वास रहिआएको छ। यहाँ दैनिक पूजा आजा सहित जेठ 11 गते मन्दिर स्थापनाको दिन स्थापना दिवस भव्य रूपले मनाइन्छ। यस्तै असारमा हरिशयनी एकादशी, श्रावणको प्रत्येक सोमबार र अन्तिम सोमबार विशेष मेला लाग्ने गर्दछ। यस्तै कार्तिकमा हरिबोधनी एकादशी, मंगिरमा शतबीज छर्ने, फागुनमा महाशिवरात्रि पर्व धुमधामका साथ मनाइन्छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गाउँघरमा बाँदरले हैरान पारेपछि रुर क्षेत्र गाउँपालिका वडा नम्बर 1 ले बाँदर लखेट्न दैनिक ज्यालादारीमा कामदार नियुक्त गरेको छ।
बाँदर बारीमा पसेर विध्वंस मचाउन थालेपछि यहाँका किसानहरूले वडा कार्यालयमै पुगेर समस्या समाधान गरिदिन आग्रह गरेका थिए। किसानहरूसँग गरिएको अन्तर्क्रियापछि वडा कार्यालयले बाँदर लखेट्न दैनिक ज्यालादारीमा व्यक्ति परिचालन गर्ने निर्णय गरेको रुरु क्षेत्र 3 का वडा अध्यक्ष शेषनारायण पौडेलले जानकारी दिनुभयो। किसानहरू समस्या लिएर आएपछि कसरी समस्या समाधान गर्ने भनेर वडामा छलफल गरियो र यही छलफलपछि बाँदर लखेट्न दैनिक ज्यालादारीमा मान्छे राख्ने निर्णय गरेपछि हामीले बाँदर लखेट्ने मान्छे परिचालन गरेका छौं, वडाध्यक्ष पौडेलले भन्नुभयो। रुरु क्षेत्र 3 थानपतिमा अहिले 4 जना व्यक्ति बाँदर लखेट्ने कामका लागि नियुक्ति भएका छन्। दैनिक 500 का दरले पाउने गरी नियुक्ति भएका कामदारहरूले साउन र भदौ 2 महिना बाँदर लखेट्ने काम गर्नेछन्। वडा कार्यालयले यसरी बाँदर लखेट्ने कामदार नियुक्ति गरेर काममा लगाएपछि किसानहरूलाई राहत भएको रुरु क्षेत्र 3 फल्ले खर्कका ज्ञानेश्वर गेवालीले बताउनुभयो। वडा कार्यालयले बढेको झाडी फाँडेर बाँदरको आश्रयस्थल बन्न नदिन समेत समुदायलाई अपील गरेको छ। उखु लगायत मकै, तरकारी, फलफूल खेतीमाथि बाँदरले वर्षैभरि आक्रमण गरेर हैरान पारेपछि यो क्षेत्रका किसानहरू पीडित बनेका छन्। रुरु क्षेत्र वडा नम्बर 3 मा बाँदर लखेट्ने कामदार राखेपछि वडा नम्बर 1 चिउरेकका किसानहरूले पनि बाँदरको समस्या समाधान गर्न माग गरेका छन्।
कोरोना विरुद्धको खोप लगाउन छुटेको भए तत्काल लगाउन स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ।
कोरोना भाइरसको संक्रमण फेरि बढेसँगै मन्त्रालयले खोप लगाउन छुटेको भए खोप लगाउन आग्रह गरेको हो। सरकारले प्राथमिकतामा राख्दा राख्दै पनि केही व्यक्ति खोप लगाउनबाट छुटेको पाइएकोले उनीहरूलाई खोप लगाउन आग्रह गरिएको हो। खोपले संक्रमण भए पनि जटिल अवस्था निम्त्याउन नदिने भएकोले खोपको महत्व बुझ्न स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभयो। कोरोना भाइरसको संक्रमण रोक्नका लागि जनस्वास्थ्यका मापदण्ड पालना नै एक मात्र उपाय भएको डाक्टर अधिकारीले बताउनुभयो। खोप लगाइसकेका र खोप लगाउन बाँकी रहेकाहरूले स्वास्थ्यको मापदण्ड पालना गरे संक्रमण फैलन नपाउने उहाँको भनाइ छ। घरबाट बाहिर निस्कदा मास्क अनिवार्य लगाउन, भौतिक दूरी कायम गर्न र बेला बेलामा साबुन पानीले मिची मिची हात धुन वा स्यानिटाइजर लगाएर संक्रमणबाट बच्न सकिन्छ। कोरोनाका कारण पछिल्लो 2.5 महिनामा हिजो र अस्ति एक एक जनाको ज्यान गएको छ। ज्यान गुमाएका दुवैजनाले खोप नलगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3328 जनाको परीक्षणमा 357 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये 1828 जनाको PCR परीक्षण गर्दा 368 जना र 1500 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1982 पुगेको छ। पछिल्लो 24 घण्टामा 62 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 1865 जना होम आइसोलेसनमा रहेका छन् भने 117 जना संस्थागत आइसोलेसन र 19 जना आइसियूमा छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,23,150 पुगेको छ।
भारतमा हुने अन्डर 20 साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताका 12का 4 जना खेलाडी समावेश भएका छन्।
जुलाई 25 देखि भारतमा सञ्चालन हुने राष्ट्रिय फुटबल प्रतियोगिताका लागि मुख्य प्रशिक्षक मेघराज केसीले 23 जनाको नामावली घोषणा गर्दा 12 जिल्लाका 4 जना खेलाडीहरू अन्तिम छनौट भएका हुन्। 12बाट सहभागी भएका 4 जना मध्ये डुमरवानाका युनेश चौधरी, निजगढमा जन्मजय धामी, बकुलियाका अजय चौधरी र सिमराका मोहित गुरुङ रहेका छन्। अन्तिम छनौटमा परेका 4 जना यसअघि जिल्लामा स्थानीय क्लबहरूको माध्यमबाट फुटबल खेल्दै आएका थिए। जन्मजय र मोहित मिडफिल्डर, अजय डिफेन्डर र युनेस गोलकिपर हुन्। शहीद स्मारक बी डिभिजन लीगका उत्कृष्ट गोलरक्षक युनेस पहिलो पटक उमेर समूहको राष्ट्रिय टोलीमा समावेश भएका हुन्। जन्मजय, मोहित र अजय यसअघि पनि अन्डर 16 राष्ट्रिय टोलीमा समावेश भएका थिए। पछिल्लो समय 12 जिल्लाले फुटबल खेलाडी उत्पादनमा मुख्य भूमिका निर्वाह गर्दै आइरहेकोले जिल्लाका खेलाडीहरू राष्ट्रिय टिममा सहभागी हुनु गौरवको विषय भएको 12 जिल्ला फुटबल संघका अध्यक्ष रामचन्द्र लामाले जनाउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। सडक बालबालिकाको समस्या समाधानका लागि 5 बुँदे प्रतिवेदन पेश। छलफल गरी अगाडि बढ्ने समन्वय प्रमुखको प्रतिबद्धता। रेसुङ्गा बहुमुखी क्याम्पसको लागि 15 करोडका संरचना बनाउन छलफल सुरु। 18 रोपनी जग्गामा संरचना निर्माण हुने। दिनहुँ कोरोना संक्रमण बढ्दै, खोप लगाउन छुटेकालाई तत्काल लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। र 12का 4 खेलाडी 20 वर्ष मुनिको राष्ट्रिय टिममा छनौट। खेल जुलाई 25 देखि भारतमा सञ्चालन हुने। अहिलेलाई बिनी सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।